हाटखोलाको थुक्पा गाइज। रवि अर्ग्यानिक आउनु होला। उसले चाहिँ देश विदेश सबै ठाउँ चाहिँ कुरियर गरिदिन्छ। नेपालमा त भइ नै हाल्यो। तपाईँहरू आउनु होला। यो चाहिँ कहाँ छ भन्दाखेरि पुरानो सब्जी बजार, दमकको पुरानो सब्जी बजार अनि 6 नम्बर वडामा छ।
6 नम्बर वडा।
टक्कसँग रवि अर्ग्यानिकको बोर्ड देखि नै हाल्नुहुन्छ। यो चाहिँ अलिक
Hello everyone, welcome back to my channel. So उसले मेरो चोर्यो। अनि आज चाहिँ हाम्रो भेट भएको छ। अनि उहाँलाई त नचिन्ने चाहिँ कमै हुनुहुन्छ होला सायद।
त्यही भन्छ खै जहिले।
मेरो यति राम्रो साथी, अनि ऊ चाहिँ एकदम धेरै बिजी हुन्छ, तर पनि हाम्रो भेट हुन्छ।
आज पनि भएन फ्लाइट क्यान्सल भएर।
आज उसको फ्लाइट क्यान्सल भएर चाहिँ भेट भएको। अनि एकदम भोक लागेको छ हामीलाई, अनि हामी चाहिँ खाजा खान खाँदैछौँ। अनि अब अहिले चाहिँ हामी माई क्याफेमा छौँ। अनि हाम्रो माई क्याफेको सिस्टर चाहिँ हुनुहुँदो रहेछ। उहाँलाई अलिक सन्चो नभएर, नत्र भने सिर्जना आउँदैछ भन्दा चाहिँ आउने भन्दै हुनुहुन्थ्यो। कस्तो झर्ना दिदी हुनुहुन्छ क्यामराम्यान, झर्ना दिदीलाई धेरै धेरै धन्यवाद। रेखा दिदी हुनुहुन्छ यहाँनिर। र अब हामी चाहिँ
मलाई बिहान छैन, हिजोदेखि खाएको छुइनँ हौ कसम। हिजो प्रोग्राम चलाउनुभन्दा अगाडि चाउमिन खाएको।
म त थर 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 काम्छु, खाइनँ भने त क्या मेरो हातहरू नै थर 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 हुन्छ क्या, अनि खानै पर्छ।
मर्न आँट्छ।
तिम्रो उयो खानुपर्छ होला हौ, औषधि।
खा झर्ना।
कति माया। मेरो फोन हो।
खुवाइदिनु।
ल आम्मा नि त।
साथीको माया। यो पनि देखाउ न, धेरै बोल्दैछ, देखाउ न।
बहिनी, हाम्रो बहिनी, कान्छी बहिनी, हामी दुईजनाको।
मलाई खाना छोड्नु। क्यामेरा देखाउने मात्रै यसो गर्छ,
हामीले कसो गर्छ अरे?
यसो गरिहाल्छ।
कान्छी बहिनी है यता चाहिँ।
कान्छी पनि लजाएर खाँदैन हौ, नदेखाउनु।
रासले जुस मात्रै तानेको तानेको छ।
ल।
Celebrity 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 celebrity.
ल,
भएपछि मात्रै चल्छ, तिमी राख्दा मात्रै चल्छ।
अहिले चाहिँ यहाँ कविताले मलाई म भनेपछि मात्रै कविताको च्यानल हेर्छ अरे मान्छेले भनेर भन्दैछ।
यहाँ चाहिँ त्यस्तो नभन है।
त्यस कारणले गर्दा हामी चाहिँ अहिले हाट खोला जाँदैछौँ। अघि टन्न चाहिँ भइरहेछ, तर पनि अब यहाँ आएको बेला के नखानु भनेर हाट खोलाको थुक्पा खानु पर्यो भनेर चाहिँ यहाँ झर्ना पनि आउँदैछ, त्यही खै कहाँ छ पछाडि। अनि हल्का मात्रै खाने, धेरै त खान सकिँदैन। अब यहाँ त राम्रो राम्रो साडी रहेछ, साडी पो किन्नुपर्छ क्या एकछिन,
जे देख्यो त्यही किनेर सिर्जनाले। तर त्यो ब्याग त राम्रो छ, कुन त किन्यौ त्यो उयोवाला होइन?
सस्तो हुन्छ नि।
कालो। कति काट्यो?
फेरि यसो यसो हँ 1500 मात्रै दिएँ
कति पैसा काट्यो? 1500मा मानु हो।
हुन्छ भने मानौ।
म त दलालै गर्ने रहेछ भनेको गरेछ केटीले।
अर्को
मैले झर्ना दिदीलाई भनेको थिएँ क्या, उसले दलाल गर्दैन होला, गर्दैन होला। वाउ, अब हाट खोलाको थुक्पा खाँदैछौँ हामी।
छैन नि भाइ, जुङ्गा छ।
जुङ्गा खोइ भाइ, तिम्रो जुङ्गाले आयो ल्याएकै भएको भाइ चाहिँ।
भाइ, खोर्सानी ल, खोर्सानी ल,
खोर्सानी एकदम धेरै खान्छ है दिदीले। ल दिदी बहिनीको कम्पिटिसन गइरहेछ यहाँनिर। झर्ना निङ्लेखु, सृजना नेक्लेखु।
यो दामी रहेछ तर अस्तिको भन्दा त।
मिठो छ, दामी छ। हाफ पनि कति धेरै रहेछ नि त।
ए एकै सँगै राखौँ न त्यहाँ, म भिडियो खिच्छु। तँले त घुलमिल यहाँ राख्छ त ल, उसले त घुलमिल गर्छ।
वाउ, यो हो नि त। अस्ति त कस्तो खालको खाएको थियौँ हामीले चाहिँ।
ल हाट खोलाको थुक्पा गाइज। गर्मी भएर आफूले त कपाल त हेऱ्यो।
त्यही भएर चाहिँ कस्तो रहेछ टेस्ट गरौँ ल।
पिरै छ त है।
अँ मिठो रहेछ त नि, अस्तिको त मिठो थिएन हौ। अँ यो त बडो राम्रो रहेछ, यस्तो मासु पनि दिँदो रहेछ नि त।
धेरै मान्छे भएर क्या।
धेरै मान्छे भएर अतालिएर यति धेरै के के हालिदिइहाल्यो, अमिलो ग्वाङ्गै पस्छ होला क्या।
अँ मिठो रहेछ त। वाउ,
मिठो है झन् यो।
यस्तो मासु पनि हालिदिएको रहेछ नि त, नत्र त उयो मात्रै हालिदिन्छ नि त है।
फेरि मान्छे पनि कति धेरै नै।
मिठो हाट खोलाको थुक्पा खायौँ आज चाहिँ।
थाहा छ तिमी र म फर्स्ट टाइम सिर्जनाले यहीँ मलाई लिएर आएको थियो पहिला, हामी दुईजना कति कुद्थ्यौँ।
लिल्ली कुद्थ्यौँ है।
लिल्ली।
काठमाडौँमा यस्तो यो थुक्पा पनि उयो गराउन कति चल्छ होला नि।
मम्मीले गर्ने भन्दै थियो।
यस्तो गर्नु नि छाला फुलाएर कसरी फुलाउँछ यो?
उसिन्ने फर्स्टमा अनि ताप्ने तेलमा।
लाउँछ यो दिदी त भन्छ नि, उनीहरू आफै एडिट गरिरहेको छ क्या, एडिट नगरी हेरेको के।
कति पैसा झिकिसक्यो?
यहाँ चाहिँ मिठो हुँदो रहेछ हौ। अरूले यहाँ चाहिँ आउनु पर्छ खानु।
ल खाऊ भाइले त।
ल 30 रुपियाँको लगाइदियो भाइ।
झिगरले त्यसो।
एक मुठी।
एक मुठी के बनाएर।
वाउ।
मिठै छ यो त।
अस्तिको भन्दा त कता कता मिठो छ नि हौ त। तर यो खानु हेल्दी हो र यो?
हेल्दी त होइन।
छाला है।
कहिले कहिले खाँदा होला।
छाला त हेल्दी होइन नि त, स्किन त नखानु भन्छ।
छाला त हामी खाइँदैन नि, मासु छाला त खाइँदैन नि त।
मासु छाला खान्छौँ है हामी त।
म त खान्दिनँ कहिले पनि, तर यहाँ चाहिँ यस्तो तरिकाले।
झन् जाडोमा कस्तो मिठो हुन्छ नि यस्तो सुप है।
नुन चर्को लाग्छ।
हो र, ठिकै छ त।
मेरोमा छैन।
बिचरा त भाइ माया लाग्यो, सेलिब्रेटी दिदी पो हुनुहुँदो रहेछ अरे।
मास्क चस्मा टोपी लाउँदा पनि अहिले मान्छेले चिनेको त सबै एक आँखामा देखाउँदा चिन्छ हौ।
चिनेको अब त।
खोलेको थिएछ होला नि त, विचार गरेको थियो कि जाँदा
केही उसले
खोलेको छैन।
बोलेको थिएन, उसले हेरिरहेको रहेछ क्या भिडियो उसको, त्यही भएर चिनिहालेको।
मास्क चस्मा लगाएको पनि हेऱ्यो होला क्या।
लुगाले चिनेको।
आँखाबाट चिन्छ नि मान्छेले।
गर्मी।
अस्ति यतिको मिठो भइदिएको भए त होइन।
झन् छिटो खान्छ होला नि।
छोड्दै सकिँदैन कति आम्मै। म त झुकेर यिनीहरू
भेनाले कसरी खायो भन्दैछ, कसरी खायो भन्नु त।
पानीपुरीको रस हालिदियो भनेर। जित्ने भनेपछि त जसको नमिठो खाइदिन्छु।
हो रहेछ। अब उसले त जित्ने भनेपछि त घट्टै खाइदिन्छ। जित्ने हुनु नि अरू के खाइसक्यो।
तर म पनि हारेको छु, हारेको छु मौसमसँग त।
अरूसँग प्रायः हार्दैन यो।
मौसम चाहिँ कति चाहिँ खतरा रहेछ त। मौसम त झन् कस्तो रहेछ,
एउटा होल चिकन खाने छ नि, त्यसमा पनि त जित्छ होला काठमाडौँमा।
म
मौसमले हौ। अनि पैसा पाउने क्या 7,000 आउँछ।
त्यसले जित्छ होला हौ।
खाएको जस्तो छैन नि ऊ पनि लुते। यो सुँगुरको होइन, अनि यो चाहिँ अर्को चाहिँ त्यो आलो हो।
होइन सुँगुर
सुँगुरकै हो।
ल दिदी त अझै आउनु भएन भन्ने बस्थ्यो होला बिचरा। बाहिर अघि जानुपर्छ नि त बेलुका अघि।
ए हो,
बिचरा उयो के भन्छ सफारी, ए होइन उसको गाडी के भन्छ,
अटो
सानो सानो गाडीलाई के भन्छ,
भेन।
के पो दिदी, म्याजिकमा।
म्याजिक भन्दो रहेछ क्या बुनुले भनेको।
ए म्याजिक मात्रै जान्छ नि तपाईँको।
तर कस्तो मिठो रहेछ है यो त थुक्पा।
हामीले यहाँ आउनुपर्छ ल।
अँ, अब चाहिँ यहाँ आउनुपर्ने छ। न त म त हाटखोलामा पनि थुक्पा मिठो पाउनु छोडेछ जस्तो लाग्यो क्या। पहिला त साह्रै मिठो लाग्थ्यो। आमामा, झर्ना दिदी त कति ढिलो खानुभएको?
नुन चर्को भयो।
चाहिँ नुनै खानुहुन्न रहेछ है।
होइन, म खान्छु नि।
ठिक्क छ त। हँ?
कि यसको माथि चल्नु
मेरो मात्रै खानु।
खाउ त।
यहाँ अलिकति त हो कि होइन?
एउटै होला नि।
अमिलो छ त यसको त।
अँ।
चर्को भएर अमिलो लाग्यो।
कसरी एक्स्ट्रा छ त्यो पर त?
खाँदा?
किन?
अलिकति खाँदैन नि।
ए हो।
अर्कालाई मात्रै खुवाउँछ ऊ चाहिँ
ए अँ, अनि पो यस्तो गरेर अलग्गै भएको यिनीहरू।
त्यतिसम्मको स्वार्थी हो क्या।
साँझ परेपछि नि लै लै भयो। अब हामीले थुक्पा पनि एकदम धेरै मिठो थुक्पा पाउँदो रहेछ। यसको नाम चाहिँ के हो?
नाम त
नाम चाहिँ के हो तर एकदम मिठो। यो लास्टमा होला हौ, यतापट्टि लास्टमा।
यो
यस्तो पसेर लास्टमा।
थुक्पा खाने ठाउँ।
ए हो, ए उता पनि रहेछ। यहाँ चाहिँ एकदम धेरै मिठो पाउँदो रहेछ। अस्ति उहाँ पर खाँदा चाहिँ अमिलो भएको थियो।
मरे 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 मरे, गर्मीले मरे।
यो के छ हौ? जुम्रा सेतो खालको।
मलाई चाहिँ गलेर निदायो सुन त हौ, म त सुत्छु हौ झर्ना गएर।
मिठो हाल्नु।
चामल कि मिठो त हाल्छ।
पिरो भयो दिदी?
लु म त खान्न, नुन चर्को भयो।
हो, आज अर्कै पर क्या त्यो नि।
खै उसकोमा।
म त चर्कै खानु।
अब चाहिँ हामी जान्छौँ, रात पर्यो। अब भैँसी पौडी खेल्दैछ। सानो याद दिलाउने चिज हुँदैछ अब यहाँनिर। आया, ओ my God, यो त्यसमा त ल जाउँ। ल बुनुलाई ढिलो भइसक्यो नि, हामी चाहिँ अब जाँदैछौँ छिटो छिटो गरेर। हाटखोलाको थुक्पा खाएर पनि हामी चाहिँ अब रवि अर्ग्यानिकतर्फ लाग्दैछौँ।
शीतल भयो।
हाटखोलाबाट। अँ, शीतल हुन्छ नि।
यताबाट के?
अँ, जताबाट जाँदा पनि हुन्छ। अँ, यताबाट जाँदा नि हुन्छ, झर्ना दिदी गएकोपट्टिबाट। यहाँ छ नमुना मार्ग, अनि यहाँबाट जाँदा नि हुन्छ, यताबाट जाँदा हुन्छ है। रवि अर्ग्यानिक चाहिँ, रवि अर्ग्यानिकको लोकेसन देखाउँदै जानुपर्छ।
लोकेसन देखाउने होइन।
कपाल खतरा छ त तिम्रो।
कपाल गर्मीबाट गुजुल खाएको।
अँ, बाट छ, यहाँबाट चाहिँ सिधै जानुपर्छ। बुनु बाटो हेरेर बिजोक भइसक्यो होला। ओए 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 पुन्टे त तिमीलाई चिनेछ कि क्या हो?
ओए कुटे त झन् ओ फेरि अर्को हरिकृष्ण आउँछ।
तपाईँ त सेलिब्रेटी पो हो त भन्दै आउँदैछ त। आयो।
कुत्तेहरूले पनि चिनेर होइन।
अँ, यहाँबाट सर जाँदैछौँ। ऊ यहाँ जेएनजे सुपर मार्केट छ।
जेएनजे।
यहाँबाट जेएनजे उहाँ हो क्या। अनि त्यहाँबाट चाहिँ यसरी जानुपर्छ।
पहिला म के केहरू रक्सीहरू यहाँ किन्थेँ क्या अनि किनभने यहाँनिर अलिक सस्तो पाउँछ नि त।
ऊ यहाँ औषधि पसल। ए अँ, युके डिलर। युके। अँ अँ, यो उयो हो नि त। यहाँबाट यता जानुपर्छ, डिलर हो।
डिलर हो नि।
यहाँ पनि आइसकेछ बिचरा।
सब्जीहरू यहाँ किन्थेँ।
रवि अर्ग्यानिकको बोर्ड चाहिँ यो त्यहाँ माथि चाहिँ टुक्रुक्क परेर सानो बोर्ड छपक्क परेर त्यहीँ लैजाउ न।
रवि अर्ग्यानिक।
ल यहाँ छ। ए धन्न सौभाग्य रहेछ, बुनु गयो। ओ my God.
अनि नजिकमा चाहिँ शनिदेवी मन्दिर छ होला न।
यहाँ शनिदेवी मन्दिर, यता पुरानो सब्जी मन्डी, यहाँ सिर्जना। हाय हाय, धन्न म त आत्तिँदै आएको नि, झन् ढिलो भएर। यस्तो फ्रेस फ्रेस सब्जीहरू, आमै भुइँसरी हावा। धन्न त्यो अन्त सौभाग्य छ भनेको छैन भने जस्तो लाग्यो, कम त पिर भएन हौ।
ओए लिएको मान्छे यार म।
ल के रे
अनि खै यो सिस्नु?
के रे? अँ, त्यो सिस्नो दिने सिर्जनालाई त्यही मात्रै रहेछ ला। यो सिस्नो लगेर पकाइदिनु ल झर्ना दिदी, उयो त्यो सुक्खा।
यो लानुपर्छ।
सिर्जना, ऊ त्यो सिस्नो लैजाऊ ल।
यहाँभित्र छ हौ फ्रेस सिस्नो। यहाँ सपिङ हुँदैछ सिर्जनाको। अनि तिमीलाई गिफ्ट लैजाऊ न।
किन लान्छ जहिले?
साथीले फेरि निङ्गुरेको पनि पैसा तिरायो भनेर हेडलाइनमा आउँछ। आयो। यता हाकिम साहब, यता।
कर्मीले बिहोस हुने बेला भयो।
सिस्नो लानु है दिदी।
सिस्नो चाहिँ झर्नालाई यो दिदीलाई
दिदीलाई।
आज सिस्नो घरमा बनाएर खाने भन्ने प्लान हो। भात नखाने, सिस्नो मात्रै खाने।
किनभने थुक्पा खाएर टन्न भएर आएको छ।
चटपटी पनि खानु बाँकी छ।
फेरि खाने?
मेरो धरमपुरको चटपटी।
ए, धरमपुरमा मिठो मिठो पाउँछ अरे हौ खानेकुरा। सुकुटी पनि के मिठो पाउँछ भन्थ्यो। कहाँ हो?
ए, एकचोटि पछि आउँदा तिमीलाई लगेर आउँछ।
ओके। हामी रागाको मात्रै खान्छौँ सुकुटी, सुँगुरको सुकुटी खान्छौँ होइन, खाँदैनौँ। यस्तो फ्रेस धन्न यति त त्यति त धेरै थियो, धन्न सकेछ हौ।
यो फेन मारेको।
अनि आवाज सुन्दैन नि त राम्रो, त्यही भएर त।
छिटो गर नछाने हौ।
राम्रो छ सबै, क्लिन क्लिन दिदीले।
यतिले हुन्छ।
ल लानुहोस् त्यो तपाईँहरूलाई उपहार, रवि अर्ग्यानिकको तर्फबाट सिस्नो उपहार ल।
ऊ पनि छ।
उपहारै दिएको भएन।
यो पनि हो।
के ए अँ मलाई हँ।
खै यो त पैसा ल, आज एकदमै रमाइलो भयो दमकमा है, रमाइलो वातावरण भयो, मजाले खाइयो होइन, सब साथीसँग मजाले रमाइलो भयो।
पुरा थाकेको जस्तो बोलिरहेछ।
थाकेको जस्तो भयो। अनि आफूलाई थुक्पा खाएर अब रवि अर्ग्यानिकको सपिङ यति मात्रै। अब धेरै त मेरो स्पेस छैन, अब एयरपोर्टमा ए लगेज धेरै पाउँदैन, मेरो लुगाको उयो छ, त्यही भएर यति मात्रै। यो सिस्नो चाहिँ एकछिनमा खाने झन् यो बोतल। अनि त्यसपछि यो चाहिँ किवीको जुस चाहिँ यस्तो तिर्खा लाग्यो नि त, त्यही भएर टक्कसँगले फ्रिजको किवी जुस खाँदै चाहिँ म चाहिँ हेल्दी भएर जानु पऱ्यो। अनि
तन्दुरुस्त भएर।
तपाईँहरू पनि अर्ग्यानिक खाएर म जस्तो तन्दुरुस्त, हेल्दी, राम्री, मोटी, चमक।
चमक। चमकदार।
रवि अर्ग्यानिक आउनु होला। उसले चाहिँ देश विदेश सबै ठाउँ चाहिँ कुरियर गरिदिन्छ, नेपालमा त भइन। अब तपाईँहरू आउनु होला। यो चाहिँ कहाँ छ भन्दाखेरि पुरानो सब्जी बजार, दमकको पुरानो सब्जी बजार, अनि 6 नम्बर वडामा छ।
6 नम्बर वडा।
टक्कसँग रवि अर्ग्यानिकको बोर्ड देखि नै हाल्नुहुन्छ। अनि राम्रो त्यहाँ केटी बसेको हुन्छ, त्यो चाहिँ मेरो साथी कविता हो भन्दै र आजको ब्लगबाट रवि अर्ग्यानिकको ठाउँबाट म बिदा हुन चाहन्छु। नमस्ते, शुभ दिन।